कसैले म्यासेज पठाउनु भएको थियो, सेक्स गर्दाखेरि श्रीमतीले विभिन्न प्रकारका मुखबाट आवाज निकालेर हैरान पारी, दिक्क पारी। ऊ खुसी भएर निकालेका आवाज हुन् कि उसलाई रिस उठेर निकालेका आवाज हुन् कि के हुन् के हुन्, मैले मेसै पाउन सकेन। सेक्स गर्दाखेरि महिलाको मुखबाट निस्किएको आवाजलाई ऊ सन्तुष्ट भएको आवाज बुझ्ने कि ऊ इरिटेट भएको आवाज बुझ्ने कि अथवा ऊ यत्तिकै नाटक गरिछ, कसरी बुझ्ने भनेर कमेन्टमा सोध्नु भएको थियो। आज त्यसै विषयमा भिडियो छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म यौन साहित्य लेखक ममता आर्य लैलै स्त्री पुरुष सम्बन्ध बारेमा खुलेर लेख्ने, बोल्ने, भिडियो बनाउने गर्छु पछिल्लो एक वर्षदेखि। साथै शृङ्गारिक लेखहरू लेख्ने गर्छु, कथा, मुक्तक, गजलहरू चाहिँ म शृङ्गारिक लेख्ने गर्छु। यो च्यानलमा त्यो विषयका भिडियोहरू पनि आइरहेका छन्, हेर्न सक्नुहुन्छ। पछिल्लो एक वर्ष समयदेखि मैले काम जिज्ञासुका भिडियोहरू यो च्यानलमा राखेकी छु, तपाईँहरू ती भिडियो पनि हेर्न सक्नुहुन्छ। साथै मैले राख्ने भिडियोहरू चाहिँ राम्रो लाग्छ भने यो च्यानललाई सब्सक्राइब नगरेको भए चाहिँ सब्सक्राइब गर्नुहोला। अर्को च्यानल पनि छ ममता लैलै भ्लग्स, त्यो च्यानलमा मेरो जीवनशैली यताउति डुलेको थुप्रै ठाउँको बारेमा भिडियो लिएर आउने भनेर खोलेकी छु। डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यो च्यानललाई पनि हेरिदिनु होला भन्न चाहेँ। साथै मैले राखेका भिडियोहरू गलत जस्तो लाग्छ भने डाक्टरहरूको सल्लाह लिन आवश्यक छ, रोगलाई जिज्ञासालाई दबाएर नराख्नु होला भन्न चाहेँ। भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। आजको भिडियोको विषय के थियो भने सेक्स गर्दै गर्दाखेरि चाहिँ सम्भोग गर्दै गर्दा महिलाहरूले मुखबाट निकालिने केही आवाजहरू, सबै महिलाले आवाज निकाल्छन् नै भन्न पर्ने पनि छैन, तर सबै महिलाले आवाज निकाल्दैनन् भन्ने पनि छैन, तर सबै महिलाले आवाज निकाल्दैनन् भन्ने पनि छैन। कसैले आवाज निकाल्छन्, अलि ठुलो स्वरमा निकाल्न सक्छन्, तर त्यो ठुलो स्वर भए पनि त्यो कोठाभन्दा बाहिर चाहिँ नजाने स्वर हुनसक्छ। कसैले आवाज ननिकाल्न सक्छन्, उनीहरूको मुटुको गति, सासको गति बढेको हुनसक्छ। कसैले सानो सानो स्वरमा आफ्नो श्रीमान अथवा आफ्नो पार्टनरले कानमा सुन्ने खालको स्वर निकालेका हुन सक्छन् र कसैले यत्तिकै मान्छेलाई ल्याएर कुटे जसरी आवाज निकालेका नि हुन सक्छन्। कुन आवाजलाई कसरी बुझ्ने? सबै महिलाहरूको एकनास त हुँदैन, तर म सेक्स गर्दै गर्दाखेरि महिलाहरूले आवाज निकाल्छन्, त्यो आवाजले आफूलाई इरिटेट नहुने खालको एउटा झन् आनन्द दिने खालको आवाज छ। महिलाको शरीर पनि तातेको छ, उसको मुटुको गति पनि बढेको छ भने चाहिँ महिला खुसी छ, सन्तुष्ट छ, उसलाई पनि रमाइलो भइरहेको छ भन्ने कुरा बुझ्न आवश्यक छ। कोही कोही महिलाहरू बढी आनन्दित हुँदाखेरि, सन्तुष्टि हुँदा, चरम सुखमा पुग्दै गर्दाखेरि हाँस्ने चलन, मुस्कुराउने चलन हुनसक्छ। कुनै कुनै महिला चाहिँ आफ्नो श्रीमानको नाम लिने अथवा उसलाई बेसरी बोगट्ने, कोपर्ने, नङहरू गाड्ने पनि हुनसक्छ। सबै महिलाहरूको एकै नासै हुन्छ भन्ने छैन, फरक फरक हुनसक्छ। तर कहीँ कतै के पाइन्छ भने महिलाहरूको चिप्लो पदार्थ पनि निक्लिएको छैन, महिलाको शरीर पनि तातेको छैन, पुरा मुटु सास गतिको पनि खासै त्यस्तो प्रभाव केही परेको छैन, तर आवाज सुन्नुहुन्छ भने एकदमै उसले ठुलो ठुलो स्वरमा आवाज निकालेको, तर त्यो आवाज चाहिँ खुसीले निक्लिए जस्तो आवाज चाहिँ हुँदैन। त्यस्तो आवाज छ भने चाहिँ महिलाहरूले नाटक गरेको छ अथवा उसलाई कुनै यो कुरामा इन्ट्रेस्ट छैन, यत्तिकै उसले देखाउनका लागि यस्तो यस्तो गरेको छ भन्ने कुराहरू बुझ्नु होला। कुनै महिलाले अलि ठुलै स्वरमा त्यस्तो आवाज निकाल्छ भने उसलाई पनि केही चिन्ता छ अथवा उसलाई केही तनाव छ, उसलाई केही उस खुसी छैन, उसलाई उसका चाहना अरू फरक छन् कि सधैँ एउटै पोजिसनमा भएर अथवा सधैँ एकनास खासै मन परेको छैन, पीडा भएको छ, उसको स्वास्थ्य ठिक छैन, यताउति भएर पनि महिलाहरूले आफ्नो श्रीमान खुसी होस् न त भनेर त्यस्ता त्यस्तै आवाज निकालेर श्रीमान खुसी होस् भनेर त्यस्तो निकालिदिएको हुन नि सक्छन्। त्यसैले आफ्नो पार्टनरसँग सेक्स गर्दै हुनुहुन्छ भने जबरजस्ती नगर्नुहोस्, जबरजस्ती नगर्नुहोस्। जबरजस्ती गर्दाखेरि पनि रिसले अथवा पीडाले त्यो आवाज ठुलो स्वरमा निक्लिएको हुनसक्छ। होइन भने सामान्य स्वर, पुरुषको कानसम्म पुग्ने, कोठाभन्दा बाहिर नजाने स्वर चाहिँ महिलाहरूले कहिलेकाहीँ निकाल्न सक्छन्, यो सामान्य मानिन्छ। तर यस्तो यदि ठुलै स्वर छ, पुरा मान्छे मार्न लागे जतिकै स्वर छ, यस्तो यस्तो भएको छ भने चाहिँ एकचोटि सल्लाह लिनु, किन यसो गरेको यताउति भनेर तपाईँहरू पनि बुझ्न आवश्यक छ भन्न चाहेँ। तपाईँहरूलाई के लाग्छ कमेन्टमा लेख्नुहोला। कमेन्टमा सोधेको हुनाले चाहिँ यस्तो पनि हुन्छ जस्तो लाग्यो मलाई पनि, आफूले अनुमान लाउने कुरा हो। यदि कुनै कुनै महिलाहरूको नाटक पनि हुनसक्छ, त्यो आवाजले गर्दाखेरि चाहिँ पुरुष छिटो सन्तुष्टि होस् अनि आनन्द हुन्छ भनेर त्यस्तो टाइपले आवाज निकालिदिने, पुरुष खुसी हुने टाइपको आवाज, उसको शरीरमा कुनै एक्टिभिटी छैन, कुनै तातोपन छैन, उसको शरीरमा केही परिवर्तन देखेको छैन, तर आवाज निकालेर आफ्नो पार्टनरलाई छिटो स्खलित गराउनका लागि पनि यस्तो गरेका हुन सक्छन्। तपाईँहरू आफ्नो पार्टनर छ भने चाहिँ एकचोटि यो विषयमा सल्लाह लिन सक्नुहुन्छ। यो विषयमा सल्लाह लिनलाई पुरा लौ न यो त के हो यस्तो भनेर, किनकि सेक्स सम्बन्धीका कुराहरू महिलाहरूले धेरै जसो पुरुषलाई भन्दैनन्। पुरुषले चाहिँ महिलालाई सेक्स गरौँ है भनेर धेरैले भन्छन् भने महिलाले पुरुषलाई ल गरौँ है भनेर चाहिँ यस्तो कुरा भनेका हुँदैनन्, भनेको पाइँदैन। धेरै मात्रामा चाहिँ महिलाले भित्रै आफूले दबाएर राखेका हुन्छन्। त्यसैले सेक्स गर्दै हुनुहुन्छ भने चाहिँ महिलाहरूलाई पनि जिज्ञासा सोध्नुहोस्, कसरी गर्ने, कति बेला गर्ने, कहाँ गर्ने, तिमीलाई कसरी खुसी राख्न सक्छु, यी विषयमा पनि जानकारी लिन आवश्यक हुन्छ भन्न चाहे। भन्दै आजको भिडियो कस्तो लाग्यो, तपाईँहरूलाई पनि लागेको कुराहरू चाहिँ कमेन्टमा लेखिदिनु होला। साथै मैले राख्ने भिडियोहरू कस्तो लाग्दैछ कमेन्टमा लेख्नु होला, च्यानललाई सपोर्ट गरिदिनु होला, एउटा कमेन्ट र एउटा लाइक छोडिदिनु होला भन्दै भिडियो छोटो भयो होला तर भन्न पर्ने कुराहरू खासै त्यही नै हो, तपाईँहरू बुझ्ने प्रयास गर्नुहोस् भन्न चाहे। अर्को च्यानल ममता लैलै भ्लग्स, त्यो च्यानललाई पनि सपोर्ट गरिदिनुहोस्। बिदा हुन्छ, हस्त नमस्कार।